प्रचण्डको हैसियत त चित्रबहादुर केसीको हैसियत त्योभन्दा बढ्ता के पो होला र? आज प्रचण्डको अवस्था देशलाई हानि हुने अवस्था चाहिँ छ। लात्ता मुक्का घुस्सा सबैदेखि योभन्दा लाज मर्नु कुरा यसले त नेपालको नै बेइज्जत गर्यो। एक वर्ष हुन्छ कि दुई वर्ष हुन्छ बार गर्नुपर्छ। यो अहिले देउवाले जाने कुनै कारण थियो? कुनै हालमा जानु पर्दैन थियो। अहिले कसले सम्झे राजीनामा दिनै पर्थ्यो। देउवा खुसुक्क चाहिँ नि उनी चाहिँ नि युरोप गइदिए, अहिले खुसुक्क गइदिए।
लन्डन।
आज नेपाल कुन अवस्थामा छ, के भयो नेताहरू? चोलेन्द्र शमशेरको घटनामा के भएको हो तत्काल पब्लिकमा उनले बोल्न पर्यो। अब देउवाले बोल्न त बाध्य छ, उनले बोल्नै पर्छ। अब बारको अहिले चाहिँ नि अल्टिमेटम आइराखेको छ, ठुलो मान्छे बन्ने, योभन्दा बाहेक अरू केमा देख्दिनँ। चोलेन्द्र शमशेर राणा अहिले उनको फर्ममा छन्। प्रचण्डको अहिले मनस्थिति टोटल विचलित छ। कहाँको प्रचण्ड कहाँ पुगेको छन् तपाईँ नै बुझ्नुहोस् न। इमिडिएटली छानबिन गरेर तिनलाई चाहिँ नि उनलाई सस्पेन्ड नै गर्नुपर्छ। अग्नि सापकोटाले गरेको गल्ती देउवाले गर्नु हुँदैन थियो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक समाजका अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दिक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
Doctor साहब, सबै घटनाक्रम हेरिराख्नु भएको छ। न्यायालय दिन प्रतिदिन बदनाम हुँदै गइराखेको छ। बदनाम हुने कुरा अर्कै विषय भयो, अब कुटाकुट पनि सुरु भएको छ, मारपिट नै सुरु हुने स्थिति पैदा भएको छ। त्यो देखेर तपाईँ कसरी त्यो दृश्यलाई, घटनालाई कसरी लिइराख्नु भएको छ र यो घटनाले के सन्देश दिइराखेको छ, के भन्न चाहनुहुन्छ?
लाज मर्नु, हिजो मैले टिभीमा देखेँ, लाज मर्नु घटना हो त्यो। हुन त हाम्रो मुलुकमा त अब पार्लियामेन्टमै कुटाकुट हुन्छ, त ती पोलिटिसियनहरू, पोलिटिसियन भएर सो कल नेतागणहरू, पोलिटिकल पार्टीका क्याडरहरू, उनी त कुटपिट गर्छन् भए। तर न्यायाधीश, लयरहरू, वकिलहरू भने त प्रोफेसनल, हामी डक्टर जस्तै हो। हामी doctor, engineer, accountant, charter accountant, लयरहरू एकै ड्याङमा पर्छौँ कि। तर हामी डाक्टरमा त कुटपिट चाहिँ हुँदैन भयो। हामी भन्छौँ त तर्क, साइन्टिफिक तर्क हामी गर्छौँ। यिनले पनि कानुनी तर्क गराए भए हुन्थ्यो, तर देखि के भनेदेखि जथाभावी गाली त्यो सबै ठिक छ, तर हिजो त लात्ता लात्ता हानेको देखेँ मैले त, लात्ता मुक्का घुस्सा सबै देखेँ। त्यो पनि बारको लयर, त्यो बार एसोसिएसन बाहिरपट्टि। भनेदेखि योभन्दा लाज मर्नु कुरा यसले त नेपालको नै बेइज्जत गर्यो। त्यो चाहिँ नि कुनै फरेन मिडियामा त्यो गयो भनेदेखि नेपालको त सरासर बेइज्जत हुन्छ। मेरो त यो भनाइ छ कि यो कुरामा चाहिँ नि ती जुन जुन कुटपिट गरेको लयर छ, इमिडिएटली दोषीदेखि सोझै बुझिया छ, त्यो मोटे मोटे मान्छे रहेछ, उसले चाहिँ त्यो लात्ता हानेको छ,
विराट नेउपाने हुन्थे,
नाम थाहा छैन त उनलाई जसले गरे दुई तिनजना चाहिँ छन्, त त्यसमा मुख्य दोषी त एकजना जो लात्तै हानेको मैले देखाएको छु। तर अब इमिडिएटली छानबिन गरेर तिनलाई चाहिँ नि उनलाई चाहिँ सस्पेन्ड नै गर्नुपर्छ। अहिले उनीलाई चाहिँ वकिल प्र्याक्टिस गर्न दिनु हुँदैन। अब एक वर्ष हुन्छ कि दुई वर्ष तिन वर्ष, उनलाई बार नै गरिदिनुपर्छ। बारले उनलाई बार नै गर्नुपर्छ। किनभनेदेखि यस्तो बेइज्जत चाहिँ नेपालको गर्नु मुलुकको कानुन व्यवसायको मात्रै बेइज्जत होइन कि यो त पुरा समस्त नेपालको चाहिँ बेइज्जत हो। अब हेर्नुहोस्, एकातिर सुप्रिम कोर्टको चिफ जस्टिस मुसिया छन्, ओके, लयरहरूको यो अवस्था छ भनेदेखि हाम्रो नेपालको कानुन व्यवसाय कता गयो त? अनि हामी कानुनमा अब विश्वास गरेर कसले कहाँ गएर के न्याय माग्ने मलाई बताउनुहोस् त। अब त माथिदेखि तलसम्म चाहिँ नि कुटपिट भन्छन्, आफ्नो नाता गोता, यही त कुरा आयो नि। भनेदेखि लाज मर्ने कुरा, बेइज्जतको कुरा, मुलुककै अपमान र बेइज्जत हुने कुरा गरेको छन्। यो लयरलाई त खास गरी चाहिँ तत्काल यिनलाई चाहिँ नि बारले चाहिँ नि या कुन उनीहरू के व्यवस्था छ उनलाई तत्काल सस्पेन्ड गरिहाल्नुपर्छ। यिनलाई चाहिँ अब कोर्टमा गएर यिनले गएर चाहिँ बहस गर्न चाहिँ अहिले कुनै हालतमा हुँदैन। एक वर्ष हुन्छ कि दुई वर्ष हुन्छ, बार गर्नुपर्छ।
यो कुटाकुटको कुरा भयो। अर्को प्रसङ्गमा जसरी अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा मागिएको छ, बार एसोसिएसनले 5 दिनको अल्टिमेटम दिएको छ, तिमी राजीनामा गर भनेर। आजदेखि आन्दोलन सुरु गरिसके। के भन्नुहुन्छ डाक्टर साहब, के चोलेन्द्र शमशेर राणालाई राजीनामा गराउने विधि यो सही हो या राजीनामा गर्नुपर्छ कि पर्दैन, या यसको विधि प्रक्रियामा अहिले जे प्रसङ्ग उठेको छ सर्वोच्च अदालतप्रति राजीनामा गर्नुपर्ने सवालमा के भन्नुहुन्छ डाक्टर साहब?
यसलाई मैले कहाँबाट जोड्छु भनेदेखि जसरी अहिले यसपालि टोटल संसद अवरोध भएको हो, पेलेर चाहिँ कुनै बिल पास गरे तापनि ओभरअल संसद अवरोध भएको हो, त्यसको निकास दिनपर्ने अग्नि सापकोटाले नै थियो, किन उनले नै हो त्यो ऐन बेइमानी गरेका। अग्नि सापकोटा यसै पनि मुद्दा ज्यानमारा मुद्दा खेपेका व्यक्तिले जुन किसिममा उनले चाहिँ यसपालि त्यो 14 सांसदले चाहिँ नि उनले जुन किसिममा अन्याय र बेइमानी गैर लोकतान्त्रिक हिसाबले जुन उनले जे जे गरे र जसको कारण संसद एमाले अवरुद्ध गर्यो, उनले निकास दिनुपर्ने थियो त्यहाँ। जसरी उनले त्यहाँ निकास दिएनन्, यतापट्टि चोलेन्द्र शमशेर राणाको केसमा चाहिँ नि देउवाले निकास दिनु पर्थ्यो। किनभनेदेखि चोलेन्द्रले गरे गरेन भन्ने कुरा एउटै व्यक्तिले मात्रै भन्न सक्छ, देउवाले हो। देउवाले क्लिन कट पब्लिकमा उनले क्याबिनेटमा के भने मतलब छैन, पब्लिकमा अब आएछ जब न्यायालयको यो अवस्था भयो, मुद्दाको सुनवाई भएको छैन, कता कता मुद्दा त्यहाँ फैसला हुन बाँकी छन्, कति मान्छेको पैसा डुब्या होला, कतिको चाहिँ ऋणमा डुबेका होलान् त्यहाँ, कति मान्छेको मुद्दा फैसला हुन बाँकी, यस्तो यस्तो मुद्दाहरू छन् होइन, कस्ता छन्, कति कुराहरू छन्।
बन्दी प्रत्यक्षीकरणका कुराहरू छन्, विभिन्न अवस्थाहरू छन्।
न्याय सुप्रिम कोर्ट त यसो बन्द हुनै हुँदैन। तब यो हुनमा चाहिँ नि लयरहरूको दोष, लयरहरूले चोलेन्द्र शमशेरको राजीनामा माग्नु एकदम ठिक छ, तर यो अवस्था हुन नपर्ने थियो। देउवाले सुरुमै जबदेखि अब चाहिँ नि सुप्रिम कोर्टमा चाहिँ नि अब बाधा हुन आयो, सुप्रिम कोर्ट कामकाज ठप्प हुन आयो भनेदेखि अग्नि सापकोटाले गरेको गल्ती देउवाले गर्नु हुँदैन थियो। देउवाले तत्काल इन्टरभिन गरेर चाहिँ हो यसमा यसो यसो भएको हो भनेर पब्लिकलाई भनिदिएको भएदेखि यो प्रश्नै उठ्दैन थियो, क्लिन गर्थ्यो। अनि चोलेन्द्र शमशेर राजीनामा दिनै पर्थ्यो। जब प्रधानमन्त्री मुखबाट चाहिँ हो यिनले यसो गरेको हो भन्ने बित्तिकै खत्तम भइहाल्थ्यो नि, त्यो हुन्थ्यो। तर त्यो नगरेर देउवा खुसुक्क चाहिँ नि उनी चाहिँ नि युरोप गइदिए, अहिले खुसुक्क गइदिए।
लन्डनतिर गए।
टाइम थियो, गर्न सक्थे, देखेका छन् सुप्रिम कोर्ट चलेको छैन, देखेका छैन बारले चाहिँ आन्दोलन गर्छ भनिसक्यो भनेदेखि अब आम नागरिकले के भने, पार्लियामेन्टमा हत्याको अभियोगमा मुसिएको मुख्य मान्छे हुनुहुन्छ, न्यायालयमा सुप्रिम कोर्टमा सुप्रिम कोर्टको चिफ जस्टिस यस्तो वाद विवाद मुसिसके, कार्यपालिका हेर्ने हो भनेदेखि देउवाको त्यो छ निकासै नदिने भनेदेखि अब हामी चाहिँ नेपालीहरू आज नेपाल कुन अवस्थामा छ मलाई बताउनुहोस् त। योभन्दा चाहिँ नि लाज मर्नु कुरा, योभन्दा नेपालको स्थिति कहाँ गयो त अहिले हामी भन्नुहोस् मलाई। फेरि अर्को कुरा, अनि आखिरमा यतापट्टि फेरि ओलीले जुन हामी भन्दैछौँ सुप्रिम कोर्टले एकदम राम्रोसँग त्यो न्यायाधीशहरूले चाहिँ नि हाम्रो सुप्रिम कोर्टले चाहिँ यो संसदलाई बिउजाइदियो, लोकतन्त्र बचायो हामी भन्दैछौँ, ओली चाहिँ नि 3 दिन पनि राजीनामा दियो भन्छ, फेरि त्यो उल्टो कुरा छ। के भयो नेताहरू के कुरा के बोल्छन्, राष्ट्र किन हेर्दैनन्, जनता किन हेर्दैनन्, किन चाहिँ नि यिनीहरू जथाभावी बोल्दैन, आफ्नै मात्रै स्वार्थ हेर्ने हो र यहाँ। त अहिलेको निकास तपाईँको प्रश्न छ, अहिलेको निकास चाहिँ तत्काल प्रधानमन्त्रीले बोलुन् कि चोलेन्द्र शमशेरको घटनामा के भएको हो, तत्काल पब्लिकमा उनले बोल्न पर्यो। अब त कङ्ग्रेसको चाहिँ नि 12 जना निकै शक्तिशाली प्रभावशाली युवा नेताले पनि उनले कडाइको साथ बोलेका छन्। अब देउवाले बोल्न त बाध्य छ, उनले बोल्नै पर्छ, कङ्ग्रेसी नेताको हैसियतले बोल्नुपर्छ, आज राष्ट्रको प्रधानमन्त्रीको हिसाबले बोल्नुपर्छ र सुप्रिम कोर्टको अवरोध हटाउन पनि उनले बोल्नै पर्छ। तिनटै तर्फबाट अब देउवाले बोल्नै पर्छ, बोलेन भनेदेखि देउवा कम्प्लिट दोषी हुन्छ यसमा।
डाक्टर साहब, बोल्ने भन्दा पनि उहाँ अब यस्तो कन्डिसनमा देश बाहिर जानुभएको छ, यो भ्रमणलाई कसरी लिनुहुन्छ तपाईँ?
यो त चौपट। अहिले देउवा जाने हुन्थ्यो, अहिले देउवा जाने हुन्थ्यो। हामी नेपाललाई चाहिँ यो ग्लोबल वार्मिङले र क्लाइमेट चेन्जले हामी नेपालले धेरै दुःख पाएको छौँ हामीले, किनभनेदेखि हाम्रो त हिमाल नै मेल्ट भइरहेको छ। हाम्रो हिमाल मेल्ट हुने बित्तिकै पानी हाम्रो चाहिँ जहाँ जहाँ हाम्रो ठुल्ठुलो हाइड्रो पावर बनाएको छौँ नि, अबेरै भए पनि हाइड्रो पावर त बनेका छन्। अब पानी नआएपछि के हुने, खत्तम भएन हामीहरू। हामी त महाको समस्या परिछ नेपाल त, हाम्रो टुरिज्म इन्डस्ट्री नै खत्तम हुन आँटिसक्यो त्यहाँ, किन हिमालमा हिउँ नै नहुने अवस्था भइसक्यो। त्यो देउवाले हो, हामीले मड्कामा परेका छौँ, त त्यसको दोष हामी होइन। त्यो समस्या हल गर्न त संसारको अरू जुन जुन मुलुकहरू यसमा इफेक्ट जसले गरेका छन् यो कुरा उनमा छ कि त्यो देउवा अहिले यो अवस्थामा नेपालको आज यत्रो क्रिटिकल पिरियड, पार्लियामेन्टको त्यो अवस्था, न्यायपालिकाको त्यो अवस्था, कार्यपालिका अब देउवा हिँड्दै हेर्नुहोस् त, यतातिर 3-3 महिनासम्म मन्त्री दिन सक्दैनन्, फुल चाहिँ नि एउटा मन्त्रीमण्डल गठन गर्न नसक्ने देउवाले आज बेलायत जानु, यो त कस्तो लाज मर्नु, कस्तो यो त लोभ देखेन, घुमफिरको लोभ देखेन, मुज मजाको लोभ देखेन। यो अहिले देउवाले जाने कुनै कारण थियो? कुनै हालमा जानु पर्दैन थियो। अहिले त खालि वातावरणको मन्त्री जो छन् उनलाई पठाइदिएको हुन्थ्यो। हामीले त त्यहाँ गएर खालि अब्जर्भ गर्ने कुरा मात्रै हो। हामी नेपालले बोल्दैमा के के हुनेवाला छैन। हेर्नुहोस् त्यहाँ त यो पल्युसन गर्ने मेन कुरा चाइना छन्, इन्डिया छन्, विकसित मुलुकका सबै मुलुकहरू छन्, अमेरिका लगायत सबै छन्। सबैको चाहिँ नि उनले पो यसमा बोल्नु पर्छ त, हामीले त होइन। हामीले त आफ्नो चाहिँ त्यहाँ गएर वातावरण मन्त्रीले गएर बोले हुन्थ्यो। देउवाले जानु पर्ने कारणै थिएन, तर गइदिए। अब म त कति यिनीहरूलाई चाहिँ मुलुकको वास्ता छ कि छैन, मुलुकको यो अवस्था, अब उनले भन्ला क्लाइमेट चेन्ज मुलुकको अवस्था छ त मलाई पनि थाहा छ, तर तत्काल यहाँ त सरकारै भएन, सुप्रिम कोर्ट नै चलेको छैन, बारको अहिले चाहिँ नि अल्टिमेटम आइरहेको छ, पार्लियामेन्ट चलेर अहिले एब्रोगेट गर्न परिरहेको छ। यस्तो अवस्थामा देउवा जानुहुन्थ्यो भन्नुहोस् त मलाई? 4 दिनको लागि 5 दिनको लागि जानुहुन्छ? प्रधानमन्त्री 5 दल गठबन्धन नै चलेको छैन, माधव नेपाल एउटा कुरा गर्छन् यहाँ, माने यो यसरी यस्तो बेलामा जानुहुन्छ? जानै हुँदैन थियो। अहिले गए, अब उनको के मगजमार गएमा थाहा छैन। मैले हेर्दा कि त मोज मजाक रमाइलो, बुई hello hello how do you do, Boris जोन्सनलाई भेटेर हात मिलाउने, बाइडेनलाई भेटेर हात मिलाउने, ठुलो मान्छे बन्ने, योभन्दा बाहेक अरू केही म देख्दिनँ।
डाक्टर साहब, यो जुन गैर जिम्मेवारीपन देखियो सत्तामा, प्रतिपक्षमा, राजनीतिक दलहरूमा, जस्तो अदालत, सर्वोच्च अदालत जसरी विवादित गरियो, न्यायालयलाई जसरी ध्वस्त गर्ने कुरा भइराखेको छ, यसबारेमा, यो विवादका बारेमा बार एसोसिएसनले आन्दोलन गरेको भए पनि र त्यसमा विभिन्न पार्टीको आस्था राख्ने मान्छेहरू त्यसमा संलग्न भए पनि राजनीतिक नेतृत्व चाहिँ यो बारे बोलिराखेको छैन। के यो राजनीतिक नेतृत्व बोल्नुपर्ने होइन यो बेला भन्ने प्रश्न उठेको छ।
हो, यसमा तपाईँले हो हिजो तपाईँ जुन सुरु गर्नुभयो नि, यिनीहरूको कुटाकुट मैले पर्सनल लेभलमा कुरा गरेँ, प्रोफेसनलमा कुरा गरेँ, तर नेपालमा कुनै अङ्ग पोलिटिकलाइज नभएको छैन, सबैमा राजनीतिकरण छ।
के भन्नुहुन्छ एउटा नागरिक समाजको अगुवाको हिसाबले?
चाहे हाम्रो डाक्टरी पेसा होस्, चाहे लयरको होस्, इन्जिनियरिङ होस्, जहाँ पनि राजनीति घुसेको चाहिँ छ, जहाँ पनि घुसेको छ। कुनै पनि सङ्घ संस्था हेर्नुहोस्, कहीँ न कहीँ राजनीति घुसेको छ। त्यसैले अहिले मैले हेर्दा कि यो अहिले सुप्रिम कोर्टको कुरामा पनि मेरो विचारमा चाहिँ नि प्रशस्त मात्रामा त्यहाँ राजनीतिकरण भएको छ। त्यसरी हेर्नु होला। अब 5 दल गठबन्धन किन बोल्छन्? आखिर यो 6 हो कि 5 सदस्यीय न्यायाधीशहरूले त सुप्रिम कोर्ट हाम्रो संसद बिउजाइदिएकै हुन्, उनले बोल्ने कुरै भएन, उनलाई त फाइदामाथि फाइदा, त्यसपछि माधव नेपालले झन् त फाइदामाथि फाइदा भएको। अब त्यहाँ चाहिँ ओली बोल्ने भयो, उसले किन भन्छ, उसलाई त उसलाई हानि भएको छ, उसले बोल्ने भयो। तर मलाई लाग्छ हिजो फाइट पनि हेर्दाखेरि चिफ जस्टिस पक्ष र विपक्ष भने तापनि त्यहाँ पनि मोस्ट लाइकली त्यहाँ भित्रमा भित्रको खबर, खबरभित्रको खबर भन्छ नि, मलाई लाग्छ त्यहाँ चाहिँ नि राजनीतिकै चाहिँ नि त्यहाँ कारण भएको छ। त्यो हिजोको झडपमा पनि राजनीतिक कारण नै छ, किनभने एकातिर एमाले ग्रुप छ हेर्नुहोस्, अहिले एमाले ग्रुप चाहिँ नि उसको चाहिँ टोटल खिलाफमा छ। 5 दल गठबन्धन सुप्रिम कोर्टको चिफ जस्टिस फोरमा छ। अब हाम्रो बारको चाहिँ पनि त आखिर त्यहाँ एसोसिएसन छ, लयरहरूको एसोसिएसन छ, त्यहाँ पनि पुरा खेमा खेमा छन्। भन्दाखेरि मेरो विचारमा खबरभित्र खबर हेर्नु भनेदेखि त्यहाँभित्र राजनीतिकरणको पनि त्यहाँ गन्ध चाहिँ नि आएको जस्तो मलाई लाग्छ।
डाक्टर साहब, यो जुन स्थितिमा यो विवाद आएको छ, जस्तो माओवादीमा आबद्ध अध्यक्ष हुनुहुन्छ बारको अध्यक्ष श्रेष्ठजी, अब अन्य राजनीतिक दलका पनि त्यहाँ संलग्न छन्, अब उहाँहरू आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको माओ पार्टी र नेपालका राजनीतिक दल चाहिँ यो कुरामा कुनै प्रतिक्रिया दिँदैनन्।
हो,
नेताहरू किन प्रतिक्रिया दिँदैनन्? प्रचण्ड किन बोल्दैनन्? माधव नेपाल किन बोल्दैनन्? अन्य नेताहरू किन बोल्दैनन् भन्ने विषयमा यो प्रश्न उठिराखेको अवस्था छ। र अहिले अदालतमा जे स्थिति पैदा भएको छ, यहाँ काहीँ न काहीँ प्रचण्ड जोडिएका छन् है भन्छन् मान्छेहरू। तपाईँलाई के लाग्छ यो विषयमा?
हुनसक्छ, किनभनेदेखि माधव नेपालले यतिसम्म बोलेको चाहिँ नि कतै पनि हामीले उनलाई चोलेन्द्र शमशेरमा चाहिँ महाअभियोग लाउने कुरा कतै भएकै छैन, हल्ला मात्रै हो भनेर उनले त्यो बोलिराखेको छ, मतलब उनले उनलाई समर्थन दिइराखेका छन्, त्यही नै हो कुरा। प्रचण्ड बोल्दैनन् किनभने प्रचण्डको लागि त यिनी त इष्टदेवता हुन्। यिनी आखिर सुप्रिम कोर्टले जो हामीले सकारात्मक विचार लिएका छौँ, उनले त संसद बिउजाइदिया हुन् नि त, लोकतन्त्र बचाइदिया हुन्। त्यसैले अहिले यिनलाई यसको लड्डु खुवाउने त यो 5 दल गठबन्धन हो, Prachanda number 1, Madhav Nepal number 2, यिनीहरू त हुन्। त्यसै उनले चाहिँ यसमा बोल्दैन, किनभने उनको लागि त चोलेन्द्र शमशेर फर पार्टी भयो, फर उनको पक्षमा भयो। अब बाँकी आयो कङ्ग्रेसीहरूले, हो कङ्ग्रेस पनि 5 दल गठबन्धनमा छ, तर कङ्ग्रेसको आफ्नै फिलोसफी छ। कङ्ग्रेसभित्र सबै नेताहरूले चाहिँ नि यसरी चाहिँ यस्तो यस्तो किसिमको षड्यन्त्र मान्दैनन्। कङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, उसमा केही न केही भए पनि त्यहाँका नेताहरू, युवा नेता खास गरी उनले आफ्नो बुद्धि आफ्नो विवेक लगाउँछन्। कङ्ग्रेसको इतिहास छ, त्यसै देखाइहाल्नुभयो उनका युवा नेताहरू बोलेका छन्, पार्टीका शीर्ष रामचन्द्र पौडेल बोलिरहेका छन्, रामचन्द्र पौडेल बोलेका छन् र यसको उनले भने यो चोलेन्द्र शमशेर राणाले चाहिँ नि राजीनामा दिनुपर्छ, रामचन्द्रले बोलिरहेका छन्। 12-14 चाहिँ नेताहरूले बोलिसक्यो, यङ युवा नेताहरूले। खालि देउवा बोल्दैन कि उसले त त्यही चोलेन्द्र शमशेरकै कारणबाट त प्रधानमन्त्री भइरहेछ, त्यो आफ्नो संसद बिउज्यो। फाइदा भएका व्यक्ति भए पनि आफ्नो पार्टीको फिलोसफी, बुद्धि विवेक लगाएर चाहिँ नि मलाई खुसी लाग्यो कि कमसेकम कङ्ग्रेसको 14बाट 12 जना 14 जनाले बोले। त्यसमा चाहिँ मैले देखेँ युवा नेता, राम्रो नेता चन्द्र भण्डारीले बोलेका छन्, गगन थापाले बोलेका छन्, त्यहाँ माने मैले चिनेको थुप्रै नेता त्यहाँ बोलेका छन्, मलाई त्यो चाहिँ खुसी लागेको छ। तर नेता नबोल्नुमा चाहिँ अचम्म कुरा छैन, किनभने कतिलाई चाहिँ यहाँ फाइदा भएको यसबाट छ, त्यसैले उनी बोल्दैनन्। उनको लागि त चोलेन्द्र शमशेर राणा उनको फर्ममा छन्।
डाक्टर साहब, यो यही सन्दर्भमा जस्तो प्रचण्ड अहिले के गरिराखेका छन् भने प्रचण्डका अभिव्यक्तिहरू एकदमै विरोधाभासपूर्ण आइराखेका छन् र प्रचण्डले पछिल्लो समय चितवनको विषयलाई लिएर एउटा गम्भीर किसिमको अभिव्यक्ति दिए, अझै पनि उनी धाकधम्की र अझै हिंसात्मक ढङ्गले नै कुरा गरिराखेका छन् भन्ने कुरामा धेरै मानिसहरूले आपत्ति जनाइराखेको स्थिति देखिन्छ। अब चितवनलाई कुरुक्षेत्र बनाउनु, कुरुक्षेत्रमा परिणत हुन्छ, चितवनलाई म कुरुक्षेत्रमा परिणत गरिदिन्छु भन्ने खालको अभिव्यक्ति दिएका छन् प्रचण्डले। प्रचण्ड वास्तवमा कस्तो खालको मनोविज्ञान र कस्तो खालको राजनीतिबाट गुज्रिराखेको पाउनुहुन्छ तपाईँ? किन यसो भनिराखेका छन् प्रचण्ड अहिले?
प्रचण्डको अहिले मनस्थिति टोटल विचलित छ। प्रचण्डको मनस्थिति विचलित छ। उनले सायद आफूलाई थाहा छैन कि हिजो मैले के बोलेँ या भोलि म के बोल्नु छ, आज म के बोल्नु, सायद उनलाई पनि थाहा छैन। उनी अहिले टोटली चाहिँ नि कन्फ्युजनमा छन्। उनको स्थिति ज्यादै तल गिरेको छ। कहाँको प्रचण्ड कहाँ पुगेको छन् तपाईँ नै बुझ्नुहोस् न। पोलिटिकल हिसाबले कहाँ पुगे, त्यो कमान्डरको हिसाबबाट कहाँ पुगे, पारिवारिक हिसाबमा पनि उनीहरू अब अप्ठ्यारो छँदैछ। भनेदेखि प्रचण्डको मनस्थिति आज उनी छटपटाइ, एक प्रकार भन्यो भने माउरीको गोला चाहिँ छटपटाउँछ नि, आफ्नो त्यो रानी माउ भने पावर नहुने बित्तिकै माउरीको गोला चाहिँ छटपटाएर चाहिँ यताउता गर्छ। प्रचण्डको शक्ति त्यो उनको चाहिँ रानी माउ नहुने बित्तिकै त्यो माउरीको रानी माउ नहुने बित्तिकै चाहिँ हाम्रो बीज माउरीहरू छटपटाउँछन्। प्रचण्डको स्थिति चाहिँ नि छटपटाएको छ, किन उनको शक्ति जुन थियो त्यो उनको रानी माउ त्यो अहिले उनको हातमा छैन। त्यसैले हो 5 दल गठबन्धनमा उनको अहिले धेरै भनाइ छ, सबै थोक छ, तर त्यो गठबन्धनभित्र पनि त त्यति 5 खेप फ्याँक पनि छ नि त। आज प्रचण्डको हैसियत त चित्रबहादुर केसीको हैसियत, आज त्यो 5 दल गठबन्धनमा त प्रचण्डको हैसियत त चित्रबहादुर केसीको हैसियत, त्योभन्दा बढ्ता के पो होला र? बरु माधव नेपालको हैसियत बढाएको छ होइन र, उनी सबभन्दा फाइदा उनीलाई नै भएको छ। त्यसैले प्रचण्ड अहिले विचलित अवस्थामा छन्। उनले चाहिँ नि के बोलेर थाहा छैन। उनले चाहिँ नि कहीँ उसको सोझे माओवादीको जनयुद्धको बोली आउँछ, कहीँ चाहिँ नि अब म खत्तम भएँ, म छोड्छु, म राजीनामा दिन्छु, म सक्दिनँ भन्ने आउँछ। त्यो उनको चाहिँ नि अहिले मनस्थिति सोच साँच्चै भने मनस्थिति उनको ठिक छैन र मनस्थिति ठिक नभएको मान्छेले जे पनि बोल्छ त उनको खालि अप्ठ्यारो कहाँ पऱ्यो भने उनी जस्तो नेताले बोल्दाखेरि असर पर्छ। उनले आज ल रण म कुरुक्षेत्र बनाउँछु भनेपछि उनको कार्यकर्तामा त्यो असर पर्छ। उनले म खत्तम भएँ भन्यो भनेदेखि उनको पार्टीमा असर पर्छ। त्यसैले प्रचण्ड जस्तो नेताले जब मनस्थिति गुमाउँछ, सन्तुलन गुमाउँछ, विवेक गुमाउँछ, तब चाहिँ नि देशलाई चाहिँ हानि हुन्छ। आज प्रचण्डको अवस्था देशलाई हानि हुने अवस्था चाहिँ छ।
डाक्टर साहब, जे परिस्थिति तयार छ नि यसले हामीलाई कहाँ लान्छ? राजनीतिक रूपमा यो कता जाने बाटो हो? यो बाटो कता पुग्ने बाटो हो? यो कता जाँदैछ देश, बताइदिनुहोस् त।
देश चाहिँ त टोटल चाहिँ नि अन्धकारमा जाँदैछ। देश हेर्ने हो भने त टोटल अन्धकारतर्फ नै जाँदैछ। किनभने के गर्यो त गठबन्धनले? यो मन्त्रीमण्डल भर्खर बनायो, तर गर्यो के त? के गर्न सक्यो? अब अहिले काम गर्ने बेलामा नेपालभित्रै बसेर सुल्झाउने बेलामा प्रधानमन्त्री हिँड्छन्, प्रचण्ड बाहिर छन्, गठबन्धनको एउटा मूल माधव नेपाल बाहिर छन्। अहिले के छ, सबै दलहरू आफ्नो आफ्नो पार्टी आफ्नो स्ट्रेङ्थ बचाउँदै हिँडिरहेका छन्। सरकारले त मतलब छैन कसै पनि, मुलुकको त कसैलाई मतलबै छैन, कसैलाई मतलब छैन। साँच्ची भन्दा देउवालाई पनि मतलब छैन। बरु कङ्ग्रेसका त्यो जुन नेताले तिनलाई बरु मतलब भएको देख्छु, बरु चाहिँ तिनीहरूलाई बरु मतलब भएको म देख्छु। खै त नेतागण कसैले त्यस्तो असर या मतलब भएको देख्दैन। अब उपेन्द्र यादव बोल्दै बोल्दैन। अहिले उपेन्द्र यादवले त आखिर गठबन्धनमा एउटा आफ्नो शक्तिशाली व्यक्ति, आफ्नो शक्ति भएको त उपेन्द्र यादव हो नि। खै उनले एक शब्द यो सुप्रिम कोर्टको चिफ जस्टिस बारेमा उनले केही बोलेका छैन, केही पनि बोलेका छैन। बोल्नुपर्ने हो कि होइन त? आखिरमा त्यो उनले पनि त बोल्नु नबोले भनेदेखि यी सबै चाहिँ नि हेर्दाखेरि अहिले मुलुकमा सरकार पनि छैन, अहिले मुलुकमा पोलिटिकल फिलोसफी पनि छैन, सिद्धान्त त कुरै छोड्नुहोस्, अहिले मुलुकको दिशाहीन अवस्थामा छ। अहिले हाम्रो मुलुक कम्प्लिट दिशाहीन अवस्थामा, उठाउने कसैको सोच छैन, आफ्नो आफ्नो तालमा गएका छन् र मैले हेर्दाखेरि ती आफ्नो आफ्नो तालमा जाँदाखेरि डुबाउने स्थितिमा पुर्याएका छन्। आज मुलुकको अवस्था चाहिँ एकदम खतरनाक अवस्थामा पुगेका छौँ।
डाक्टर साहब, यो खतरनाक परिस्थितिबाट, यो भास र अप्ठ्यारोबाट मुलुकलाई बचाउनका निम्ति अब कस्तो खालको भूमिका आवश्यक छ, के गर्नुपर्छ भन्ने डाक्टर साहबलाई लाग्छ?
अहिले हेर्दाखेरि त यिनीहरू त बेकाममा भए, 5 दल गठबन्धन पनि बेकाममै हो, यिनले पनि गर्न सकेनन्। ओली फर्म छन्, गर्न सक्थे, त उनीहरूले हटाएका छन्। उनले त अब उनको त अर्को विकल्पै छैन, उनले त आखिरमा चुनावमा नगइकन उनीहरू जितेर नआइकन उनले के गर्न सक्दैनन्। बरु यसो त्यसो गर्दाखेरि चाहिँ नि एउटा एक ढिका भएको पार्टी, एक स्ट्रेङ्थ भएको मान्छे त ओली नै देखिन्छ। अब उनी व्यक्तिवाद हाबी भएको छ त्यहाँ, त्यो पनि खतरै हो डेमोक्रेसीमा, त्यो पनि राम्रो कुरा चाहिँ होइन। त्यही पनि हेर्दाखेरि त बरु यसो हेर्दाखेरि बरु ओली नै आओस् भने जस्तो हामीलाई लाग्न थालिसक्यो। अहिले हेर्नु नत्र भनेदेखि हामीले के भन्नु पऱ्यो, यहाँ बाहिरबाट भन्यो भने त राजा आऊ भन्नु पर्ने अवस्था छ, आर्मी आऊ भन्नु पर्ने अवस्था छ, साँच्चै भन्नु त तर त्यो त हामीले भन्नै हुँदैन, लोकतन्त्र डुब्छ। बरु हामीले ओली आऊ भन्ने अवस्था छ। ओली आऊ भन्नुको लागि चाहिँ इलेक्सनमा जानुपर्ने हुन्छ, तत्काल जान सकिँदैन किन कोरोनाको उ छ। त्यसैले अहिले ओलीले पर्खेर बस्नु उपाय छैन। यी गठबन्धनका व्यक्तिहरू यिनीहरू अब डुबाए डुबाए हामीलाई, यिनीहरू केही गर्नेवालै छैन। एक हामीले 12 कि 13 महिना बाँकी छ हामीलाई, अब हामीले 12-13 महिना हामीले कुरेर बस्नुपर्छ। तर हाम्रो काम के भनेदेखि नागरिक समाजको होस् कि मिडियाको होस्, जनतालाई अब के भन्नु, भोट दिँदाखेरि विचार गरेर भोट देऊ बा। तिमीहरूले यति 8 वर्षदेखि चिनिसक्यौ को कस्ता नेताहरू रहेछन्, को मुलुकको लागि गरेका छन्, को जनताको लागि गरेका छन्, को आफ्नै मात्रै गरेका छन् निजी, को चाहिँ नि षड्यन्त्र मात्रै गरेका छन्, त्यो सबै बुझेर मात्रै भोट दिनुहोस् तपाईँहरू। अब आँखा चिम्लेर रुखको रुख, सूर्यको सूर्य, पेन्सिलको पेन्सिल, कलमको कलम, हतियारको हतिया, हतौडाको हतौडा, गाईको गाईमा नहान्नुहोस् प्लिज। यसपालि खुब बुझेर र तपाईँका जो जो आउँछन् यिनीहरू भोट दिनलाई, तिनीहरूलाई केरकार नै पार्नु होला। उनीहरू आउँछन् एकदम झुकेर आउनेवाला छन्, हामी त सेवक भन्दै आउनेछन्। अब जनताले चाहिँ नि एक एकलाई केरकार गर्नु, तपाईँले के गर्नु बताउनुहोस् हामीलाई भनेर हिसाब किताब माग्नुहोस् र अगाडि तपाईँको चाहिँ प्रोग्राम के हो लेखेर दिनुहोस् हामीलाई भनेर अब चाहिँ उनलाई चाहिँ प्रतिज्ञा गराउनुहोस् न, त्यसै भोट चाहिँ अब चाहिँ नदिनुहोस्। अब चाहिँ नि देख्यौँ, नत्र भने यसो गरिएन भने भोट गर्दाखेरि यही पार्टी, यही नेता, अनुहार यही हुनेवाला छ, यही षड्यन्त्र गरेका मान्छे, यही सिनो भएका मान्छे फर्केर आउनेछन्, नेपाल झन् डुब्छ। त्यसो हो भने हामीले भन्नुपर्छ ल बाहिरबाट कोही आऊ भनेर भन्ने अवस्था आउँछ। त्यो भन्ने बित्तिकै गयो लोकतन्त्र। अनि यति वर्ष हामी प्रयास गरेर के काम लाग्छ? त्यसैले अब जनताले असाध्यै सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था छ। लोकतन्त्र बचाउने हो भने होइन, लोकतन्त्र जाओस् भन्ने हो भने त जे गरे पनि हुन्छ।
डाक्टर साहब, अलि ओलीसँगै बढी भरोसा गर्नुभयो नि तपाईँले, अलि व्यक्त गर्नुभयो।
हो
पहिला ओलीका काम कारबाहीप्रति आलोचना पनि डाक्टर साहबले उति नै गर्नुभएको थियो, अब अहिले आएर फेरि ओलीसँगै बढी अपेक्षा गर्नुभयो किन?
हो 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 देशकाल परिस्थिति जुन बेला ओली नचाहिने काम गरेका थिए, यी त हेर्दाखेरि सफा थिए, यिनीहरू त कुनै गल्ती गरेका थिएन। ओलीले नै संसद भङ्ग गर्यो, ओलीले नै सँग फेरि विघटन गरे, त्यो ओली यिनको हात थिएन त्यहाँ त। हो, माधव नेपाल प्रचण्डले ओलीलाई खेदेका थिए, त्यो भिन्दै कुरा हो, त्यही पनि ओलीले गरिहाल्नु पर्ने थिएन। त्यो बेला ओली कम्प्लिट दोषी, यिनले त्यहाँ के यिनको दोष थिएन। तर अहिले आएर त ओलीको दोष यहाँ थियो भनेदेखि यिनको त्यो बेला दोष थिएन।
तर पुनर्स्थापित भएर पनि यिनले केही गर्न सकेनन् भन्ने स्थिति।
अब यिनको त अब त यो 5 दल गठबन्धन यी नेताहरू त ओलीभन्दा धेरै ठुलो दोषी भए। अनि के त ओलीको जति दोष भए तापनि अब ओली त ओभानमा उभि आइसक्यो। यिनीहरू यिनले जति यिनीहरू दोषी भएन, अब यिनीहरू यहाँ पुगे, ओली त यहाँ पुगे हो, ओली यहाँबाट यहाँ पुगे त हो हाम्रो नजरमा। जुन तपाईँलाई मैले पहिले उनलाई चाहिँ दोष दिएको थिएँ, यहाँबाट यहाँ पुगे हुन्, त्यो बेला यिनीहरू यहाँसम्म थिए। तब यी दलका अन्य दलका नेताहरू यहाँ थिए, ओली यहाँ थियो। अब त ओली ठिकै छ, त यिनीहरू त यहाँ गए, ओली कहाँ पुग्यो त हेर्नुहोस् त, कम्पेरिटिभली ओली माथि पुग्यो। त्यही कम्पेरिटिभली हेर्दाखेरि अहिले बरु ओली नै ठिक यिनीहरूमा। ओली कमसेकम एक ढिका, एउटै पार्टी, एक ढिका, एक बोली, एउटै पोलिसी, एउटै प्लानमा हिँडेको छ। उनको भित्रमा आन्तरिक जेसुकै भए पनि यता पनि यिनको न प्लान न पोलिसी। अब 5 दल गठबन्धनमा प्रचण्ड उग्र communist, Madhav Nepal half communist, half communist भने कम्युनिस्ट पनि होइनन्, प्रचण्ड उग्र कम्युनिस्ट भन्दा उग्र खाउवादी communist, Madhav Nepal half communist खाउवादी communist होइन। उपेन्द्र यादव उनको अब त्यो मधेसमा उनको पावर छ, त उनले केही बोल्छ, उनी पनि अहिले हेर्दाखेरि कमजोर अवस्था, म त्यो पनि देख्छु। चितबहादुर केसी एकल बृहस्पति त्यति नै हो भनेदेखि देउवा देखिहाल्नु अवस्था। भनेदेखि यिनको कसरी पोलिसी एउटा हुन्छ हो, राष्ट्रलाई अगाडि राख्यो भनेदेखि एउटै पोलिसी हुन्थ्यो, एउटै प्लान हुन्थ्यो, एउटै आचरण हुन्थ्यो यिनको। तर राष्ट्र अगाडि राखेन, जनतालाई अगाडि राखेन, आफ्नो आफ्नो दलको राख्दाखेरि त कहाँ पुग्यो त? कमसेकम ओलीले त जनतामा म जान्छु भनेको होइन भनेदेखि त्यसले गर्दाखेरि त अहिले बरु अरू सबैभन्दा यही नै बेस भनेको कुरा त्यो। त्यसले विन्स्टन चर्चिलले एकचोटि भनेका थिए नि, why is it every time we make a change in system we get a worse system than the earlier one? पहिलेको भन्दा झन् खराब सिस्टम किन पुग्छ भन्दाखेरि ओली गए त यो सिस्टम झन् खराब आइदियो, ओली गए खराब भन्यौँ हामीले, यी झन् खराब, अब त्यसमा ओली आउनु पर्यो भनेदेखि त्यसैले मैले जब ओलीको कर्तुत भयो, उनको कुकर्म भयो, हामीले कुकर्म कर्तुत भन्यौँ, रङ भन्यौँ। अब यिनको यो हेर्दाखेरि त झन् बढ्ता भन्दाखेरि ओली त माथि उठिहाले, कम्पेरिटिभली हेर्दाखेरि ओली माथि पुगेका होइनन्, ओली जहाँको त्यहीँ छन्, तर माथि देखिए। अब हामीले उनलाई मान्नै पर्यो। त्यसैले अब त त्यो हामीले त देशकाल परिस्थिति हेरेर गर्ने हो, हामीले कसैले चाहिँ नि सधैँ ठिक पनि भन्न मिल्दैन, सधैँ बेठिक पनि भन्न मिल्दैन।
डाक्टर साहब, भनेपछि अहिले जे परिस्थिति परिघटना भयो, यो संसद पुनर्स्थापना जसरी भयो, सर्वोच्चले गरिदियो, परमादेशद्वारा जुन अर्को सरकार पनि बन्यो, यो पुनर्स्थापनाको औचित्य पुष्टि भएन भन्ने हो डाक्टर साहबको अर्थ?
नो, पुनर्स्थापना बिल्कुल ठिक हो, आउनै पर्ने थियो, तर आएपछि त डेमोक्रेसी डोराउने कसले? पार्टीहरू होइन, पार्टीहरूले हो, अनि त्यसमा व्यक्ति र नेताहरूले हुन् नि त। के देखियो भने नेताहरू बिल्कुल कुहिएका रहेछन्, यिनको त जनता र राष्ट्रको के मतलबै रहन्छ। त्यसैले ओलीले विघटन गरे नि, हामीले पनि बिल्कुल गलत गरेका हुन्, तर विघटन गर्दाखेरि जब फेरि बिउजाउँदाखेरि जो नेताहरू आएर गर्छु भने यिनले त के पनि गरेनन् नि, 3 महिनासम्म त मन्त्रीमण्डल गठन गर्न सकेनन् भनेदेखि कस्ता कस्ता युजलेस नेताहरू रहेछन् भन्नुहोस् त मलाई। अनिखेरि हामीले भन्नु परेन Oli probably is better than this भनेर भन्नु पऱ्यो। नेक्स्ट स्टेप त हेर्नुहोस्, ओली बेटर नभन्ने हो भने त ओलीले पनि अब बात गरिदिने हो भने त then हामीले भन्नुपर्ने हुन्छ राजा आऊ देश बचाऊ भन्ने अवस्था आउँछ। अनि त्यो भन्ने अवस्था त्यो आउने बित्तिकै त डेमोक्रेसी त खत्तम भइहाल्ने।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी अहिले राजनीति परिस्थिति बिग्रिएको छ, स्वास्थ्यको परिस्थिति पनि त्यति नै बिग्रिएको छ। मान्छे शिक्षा, स्वास्थ्य, रोजगारीका कुराले आक्रान्त भएका छन्, कुनै सुविधा पाइराखेको छैन, दिनदिनै खच्किँदो र बिग्रिँदो अवस्था देखिन्छ सबैतिर। त्यसमाथि स्वास्थ्यको कुरा चाहिँ अझ बढी पेचिलो बनेको हो कि भन्ने देखिन्छ। यो कोरोनाको फेरि पुनरावृत्ति भयो, चीनमा चाहिँ 40 लाख जनसङ्ख्या भएको ठाउँमा अहिले लकडाउन भइराखेको स्थिति छ। अब नेपालमा चाहिँ यो हटिसक्यो, यो कोरोना भन्ने छैन भन्ने मनोविज्ञान बढ्दै गएको छ र मानिसहरू मास्क लाउन छोडे, सेनिटाइजर प्रयोग गर्न छोडे, सुरक्षाका विधिहरू गर्न छोडेको देखिन्छ, मापदण्ड पालना नगरेको देखिन्छ यातायातहरूमा पनि। अब यो परिस्थितिमा अहिले कोभिडको स्थिति के छ, स्वास्थ्यको स्थिति के छ, अब चाडबाड पनि नजिकिँदैछ, डाक्टर साहब के भन्नुहुन्छ यो कोभिडको बारेमा विशेष गरी?
तपाईँले देखिहाल्नु दसैँ गयो, दसैँको पूर्वकालमा पूर्व सन्ध्या मैले भनेको तपाईँहरूलाई भनेको थिएँ, प्लिज यसपालि दसैँ मनाउँदाखेरि होस गरेर मनाइदिनुहोस्, किनभने भाइरस हामी कहाँ छ। अब तिहार आउँदैछ, दिवाली आउँदैछ, तिहार आउँदैछ भनेदेखि जनताले म एक दुई कुरा बुझाउँछु, फेरि बुझाउँछु, अर्थ्याउँछु भए भाइरस हामी कहाँबाट हटेको होइन। भाइरस अहिले पनि तपाईँको सामने पनि छ, मेरो सामने पनि छ, हाम्रो वरिपरि घुमिराखेको छ। हामीले त्यसलाई आक्रमण गर्न दिने, हामीलाई डस्न दिने हो भनेदेखि यसले हामीलाई डस्छ। हामीले आफ्नो सतर्कता अप्नाउनुपर्छ, मनोमानी गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन, तर हामीले त्यो गरिराखेका छौँ। अब हेर्नुहोस् अहिले कतिसम्म छ भने अब यो भाइरससँग अब हामी के गर्ने त, भाइरसमा बाँच्नै पर्यो, किनभने मान्छेको अर्थतन्त्र खत्तम भयो, मुलुकहरूको अर्थतन्त्र खत्तम भयो, इकोनोमी स्याटर्ड भयो। त्यसले गर्दा अहिले इक्जाम्पल दिउँ, कोरियामा हिजो मात्रै आयो न्युज के भने लिभ विथ कोरोना। त्यस्तै गरेर म सुन्छु अर्को कुन मुलुकमा पनि, सिङ्गापुर हो कि कहाँ हो, लिभ विथ कोरोना। अब उपाय नै भएन कोरोनासँग बाँच्ने, तर त्यसमा दुई तिनवटा शर्त छन्। एउटा भ्याक्सिन, उनले जनतालाई 80-85% जनताले चाहिँ भ्याक्सिन दिए, त्यसले उनीहरूले भन्न सक्छन् कि लिभ विथ कोरोना, तर बचाउ गरेर। तर हामी कहाँ त्यहाँ 30% पनि भ्याक्सिन दिएको छैनौँ, त्यसै हामीले त्यो भन्न मिल्दैन। तर म अहिले म भरतपुर गएँ, देवघाट गएँ, मास्क त हामी जुन लगाएका छौँ, हामी त त्यहाँ एक भन्यो भने एकल बृहस्पति झुट्टा जस्तो अनौठो देखियो। हामी मास्क लगाएका छौँ, म र मेरो श्रीमती, त्यहाँ त कोही लगाएका छैनन्। देवघाटमा जान्छु, कोही लगाएका छैनन्, जमघट छ, भिडभाड छ। हामीले भन्यो मास्क लाउनु पर्दैन, कोही यहाँ त कोही लाउँदैनन् भने मतलब कोही लाउँदैनन्, लाउन पर्ने नपर्ने होइन कि कोही लाउँदैनन् भनेदेखि यो त लापरवाही हो। अब यो कोरोना हेर्नु, म्युटेसन रोजिँदै म्युटेट भइरहेको छ, कहिले पहिले मच्छर आउँछ, कहिले कडा आउँछ। अब यसलाई हामीले फैलिन दियौँ भने चाहिँ अनिखेर हामी ध्वस्त हुन्छ।
त्यसैले मास्क बाबा लगाइदिनु पर्यो। अहिले भने त भ्याक्सिन र मास्क दुईवटा सबभन्दा जरुरी, अनिखेरि दूरी अनि सेनिटाइजेसन सबभन्दा जरुरी। भ्याक्सिनेसन त सरकारको काम, मास्क जनताको काम, कुरा बुझ्नुभयो? भ्याक्सिन सरकारको काम, हामी 30% मात्रै पुगेको छ, अन्त 85-90% आइसके। र उनले भन्न सक्छन् लिभ विथ कोरोना, कोरोनासँगै बाँच्नु, तर हामीले त्यो भन्न पाउँदैन। हामीले मास्क अनिवार्य छ, जमघट गर्न हुँदैन, अब तिहारमा पनि गर्न हुँदैन। जनताले प्लिज यो सतर्कता अपनाऊ, नत्र भने चाहिँ नि अर्को चाहिँ नि तिहार मनाउन हामी कतिले नपाउने हुन्छौँ। र यो प्लिज बुझौँ, यो कोरोना हामीसँग धेरै वर्ष रहनेवाला छ। यही रूपमा नभए पनि रूप चेन्ज गरेर हामीसँगै हुन्छ, हामीबाट जानेवाला छैन, संसारभरिबाट जानेवाला छैन। हाम्रो यहाँ भ्याक्सिन पुगेको छैन। हामीलाई भ्याक्सिन हामीले पनि 80%लाई 80% जनतालाई 90% दिन सक्यौँ भनेदेखि हामी पनि भन्न सक्छौँ चाहिँ मास्क त लगाउँछौँ, दूरी पनि मेन्टेन गर्छौँ, तर लिभ विथ कोरोना हामी पनि भन्न पाउनेछौँ। त अहिले भन्न हामीले मिल्दैन। त्यसैले जनता प्लिज सतर्क हुनुहोस्, भिडभाड नगरिदिनुहोस्, मास्क प्लिज प्रयोग गर्नुहोस्। अब काठमाडौँमा देख्छु धेरैले गरिरहेछन्, तर बाहिर त एकदम खराब अवस्था, नलाउने, कोही पनि नलाउने, के अचम्म छ यो। म पनि छक्कै परेँ यसपालि। त्यो चाहिँ म यो अब तपाईँको मिडियाबाट मेनली काठमाडौँ बाहिर सहरी क्षेत्रको जुन मिन्स अरू अन्त्य छ, गाउँमा पनि भन्छु प्लिज मास्क हो। फेरि मास्कको दुई प्रकारको दुरुपयोग, एउटा चाहिने ठाउँमा नलाउने, एउटा चाहिँ फेरि नचाहिने ठाउँमा लगाउने। जस्तो खुल्लामा खुला ठाउँ छ, कोही अर्को मान्छे छँदै छैन, तपाईँ चाहिँ सैकडौँ एक यार्ड मिटरसम्म कोही पनि छैन, खुल्लामा खुला ठाउँ छ, त्यहाँ मास्क लाउनु पर्दैन। तर चारजना पनि छन्, सडक छ, चारजना छन्, लाउनु पर्छ नि त। त्यसैले मास्कको दुरुपयोग पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। त्यसैले दुवै हिसाबबाट चाहिँ मास्क बुद्धिमानीसँग प्रयोग गरौँ, दूरी बुद्धिमानीसँग मेन्टेन गरौँ र भ्याक्सिन जहाँ जहाँ पाइन्छ भ्याक्सिन लिइहालौँ, भ्याक्सिन लिनमा नडरौँ। तर जनताले यो नसोचुन् कहिले पनि कि कोरोना मुक्त भयौँ, यो हामीहरू भएकै छैनौँ। जुन जुन मुलुकले मुक्त भए भटानेका थिए तिनमा फेरि चाहिँ नि आक्रमण भइसकेको छ। उनीले नै अहिले चाहिँ फेरि लकडाउन गरेका थिए। चाइना जस्तो मुलुकले लकडाउन फेरि गरिरहेको छ। अस्ट्रेलियाले उसमा ब्रिस्बेनमा हो कि कहाँ हो चाहिँ नि टोटल लकडाउन गर्यो अस्ट्रेलिया अस्ति मात्रै। न्युजिल्यान्डले पुरा मुलुकले लकडाउन गरेको छ। हामीले होस गर्नुपर्छ, होस गर्नुपर्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिस्थिति घटनाक्रम विकास भएको छ र अहिले जे हामी छलफल गरिराखेका छौँ, समग्रमा जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब?
अब के भनौँ जनताले त मुख्य कुरा के भने मैले त भन्नुपर्छ नेताले नै हो, यी 5 दल गठबन्धन नेताले बाबु सुशासन देऊ, काम गरेर देखाइदेऊ, काम त गरेर देखिएन, केही पनि देखेन। अर्कोतिर चाहिँ नि अब यो बारका बाबा लयरहरूलाई त बाबा तपाईँले यस्तो नचाहिने काम गरेर के देखाएको, के नाटक गरेर तपाईँ त्यो गाई यात्रा गइसक्यो, यस्तो कुटपिट गर्ने हो? बारको लयरको एसोसिएसनको बाहिरपट्टि यस्तो कुटपिट गर्ने हो, यो गाई जात्रा देखाउने हो, मुलुकको चाहिँ बेइज्जत गर्ने हो? चोलेन्द्र राणालाई म भन्छु बाबा राजीनामा दिनुहोस्। अग्नि सामकोटले राजीनामा दिएर गए हुन्थ्यो, दिएनन्, त्यो निकास आएन पार्लियामेन्टमा। तपाईँ चाहिँ राजीनामा दिनुहोस्, तपाईँले अरू उपाय नै छैन। किनभने हो महाअभियोग तपाईँ माथि लाउनु सकिँदैन, लगाए पनि जित्न सकिँदैन। तर यो पनि पक्का छ कि तपाईँ निकास दिनु पर्यो, तपाईँलाई के को पिर छ, छोड्नुहोस् बाबा, अहिले छोड्नु इज्जत रहन्छ तपाईँको। पछि तपाईँलाई छोडायो भनेदेखि त तपाईँको त बेइज्जत हुन्छ। ए बाबा राणाजी हो, छोड्नुहोस् तपाईँ, यस्तो चाहिँ नि यो आफ्नो खानदानको इज्जत गर्नुहोस् बाबा, खानदानको इज्जत गर्नुहोस्, तपाईँ छोडिदिनुहोस् बाबा। यो यत्रो कन्ट्रोभर्सी परिसकेपछि छोड, अब भन्नु भोलि आएर देउवाले बाध्य भएर देउवाले चाहिँ हो मलाई सुप्रिम कोर्टको चिफ जस्टिस चोलेन्द्र बहादुर राणाले चाहिँ, शमशेर राणाले चाहिँ नि मलाई चाहिँ नि यसो दबाब दिएको हो भन्यो भने त तपाईँको नाकै काट्यो, अनि तपाईँ त खत्तम हुनुभयो। त्यो भन्नु अगाडि नै तपाईँ राजीनामा गरिदिनुहोस् न, किन भोलि देउवाले त्यो आउँछ, दबाब आउनु सक्छ भए। देउवा त 5 दल गठबन्धनमा दबाबमा छन्, चोलेन्द्र शमशेर राणा चाहिँ नि कुनै दबाबमा छैन। यो लयरको बारको पनि दबाब त त्यो टेम्परेरी सानो दबाबमा थियो, तर देउवा दबाबमा छन्। भोलि सबैले मिलेर चाहिँ तपाईँले बोल्नु पऱ्यो भनेपछि र देउवाले बोल्यो भने त चोलेन्द्रको खत्तम हो नि। त्यसै त्यो हुनु अगाडि राजीनामा दिनुहोस् वा तपाईँ राजीनामा दिनुहोस्, निकास दिनुहोस्, मुलुकलाई निकास दिनुहोस्। तपाईँ आफूलाई मात्रै नसोच्नुहोस् न, मुलुकलाई निकास दिनुहोस्। कता कता मुद्दा बसेका छन्, तपाईँ निकास दिनुहोस् र तपाईँ छोडिदिनुहोस् भयो। That's all. Cholendra सम्झा त्यो भन्छु। लयरलाई चाहिँ बाबा बानी सपार, यो के गरेर तिमीहरूले यो न्यायालयको सारा बेइज्जत गर्यो, मुलुकमा न्यायालयमा विश्वास नहुने भइसक्यो। र पार्लियामेन्ट चाहिँ भन्छु ए बाबा अब यो अवरोध कति दिनसम्म हो, अग्नि सापकोटाले पनि जसरी चोलेन्द्र बाबु राजीनामा देऊ भन्छु, म पनि अग्नि सापकोटालाई भन्छु, बाबु निकास दिनलाई तपाईँ राजीनामा दिनुहोस्। किनभनेदेखि तपाईँले यो अन्याय गर्नुभएको छ, पार्लियामेन्ट तपाईँको कारणले अवरोध भइरहेको छ, तपाईँले राजीनामा दिने बेला आयो, राजीनामा दिनुहोस्। फेरि तपाईँलाई त त्यहाँ बस्ने हक अधिकार छैन कि तपाईँमा त मुद्दा चलेको छ, ज्यानमारा हत्याको मुद्दा छ। अग्नि सापकोटाले पनि माने त्यो नैतिकताको आधारमा पनि उनले राजीनामा दिनुपर्ने हो। अहिलेको एमाले काण्ड मात्र होइन, उनले त्यहाँ बस्ने उनी पोस्टमा उनी पुगेका थिए, बाद उनले चाहिँ पार्टीले मिलाएर गरेका हुन्, तर पार्टीले बुझ्नु चाहिँ ज्यानमारा मुद्दा लागेको व्यक्तिलाई पार्लियामेन्टको चिफ बनाउनु नहुने थियो, बनाए, गल्ती गरे। अग्नि सापकोटालाई पनि त्यो नैतिकता आधारमा राजीनामा दिनुहोस्। यहाँ त देख्छु मुलुकभरि राजीनामै राजीनामा दिनुपर्ने हो। यस्तो पनि कहीँ हुन्छ, कुन मुलुकमा चाहिँ राजीनामै राजीनामा दिएर मुलुकले निकास दिने भन्नु छ, तर हाम्रो त्यो दशा परिरहेको छ। यो सबै गर्ने यी कुहिएका नेताहरू हुन्।
हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।